चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू, अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नि रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
उपप्रधान भइसकेको
उप प्रधानमन्त्री भइसकेको मान्छे, अहिलेको सिटिङ एमपी, अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण ढङ्गले फेरि उनले, मैले बेलुका कुरा गरेका थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पुर्जी भनेको के हो, केही जानकारी छ भनेको मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन, यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यसकारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। अब अहिले खोइ समात्यो भने पनि सुन्छु, फरार भने पनि सुन्छु, यो थाहा छैन।
प्रधानमन्त्रीसँग यस विषयमा केही छलफल भयो आज?
मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेको छु।
अन्त्यमा चाहिँ यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सहित एमालेहरू मिलेर छुट्टै गठबन्धन बनाउने भन्ने कुराहरू पनि चलिरहेको छ। समाचारहरूमा यहाँले प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने समाचारहरू पनि आइरहेका छन्। ती हल्ला हुन् कि के हुन्?
मैले अखबारहरूमा पढेँ, बाँकी जानकारी छैन।